मैले सुनाउन गइरहेको कविताको शीर्षक छ अन्तर्राष्ट्रिय। राष्ट्रिय प्राथमिक विद्यालयमा पढेका मेरा हजुरबा दिनभरि देशभक्ति गीत सुन्दै बस्छन्। उनलाई लाग्छ जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन्। तर फलानो इन्टरनेसनल स्कुलमा पढेको मेरो जेठो दाई हजुरबाका सबै सिद्धान्तलाई गलत ठान्छ। उसको एउटा मात्रै प्रिन्सिपल छ, पिआर एन्ड पैसा आर एभ्रिथिङ। मेरी एकमात्र दिदी भन्छे हजुरबा पुरातनवादी छन्। मेरी एकमात्र दिदी भन्छे हजुरबा पुरातनवादी छन्, त्यसैले पुरा तन छोप्ने गरी दौरा अनि सुरुवाल लगाउँछन्। मलाई लाग्छ दिदी आधा तनवादी छ, त्यसैले उसका हरेक लुगा उसको शरीरभन्दा ठ्याक्कै आधा साइजका हुन्छन्। यसरी हजुरबा मात्रै राष्ट्रिय भएको मेरो यो परिवारमा बाँकी सबै सदस्य अन्तर्राष्ट्रिय छन्। युएसको फुल फर्म नजानेका मेरा बा हरेक वर्ष डिभीको फर्म भर्छन्। पहिले पहिले कहिले तिज आउँछ भनी, पहिले पहिले कहिले तिज आउँछ भनी औँला भाँचिरहने मेरी आमा अचेल डिभीको फर्मको रिजल्ट कहिले आउँछ भनी कुरिरहन्छन्। पिआर अधिपति मेरो माहिलो दाइको छुट्टै सान छ। पिआर अधिपति मेरो माहिलो दाइको छुट्टै सान छ। स्कुलमा राष्ट्रगान गाउन अघि बोलाइने सबै केटीहरू अचेल दाइको मात्र गान गाउँछन्। मैले सुनेको श्रावण लागेदेखि सबै केटीहरू दाइलाई नै पाऊँ भनी व्रत बस्दैछन्। मेरो कान्छो दाइ जो स्कुलमा फुटबल कम्पिटिसन हुँदा सेकेन्डको अन्तरालमा येल्लो कार्ड र मिनटको अन्तरालमा रेड कार्ड पाउँथ्यो, ऊ अचेल ग्रिन कार्ड पाउनको निम्ति फेसबुकमा विदेशी महिलाहरूसँग घन्टौँ फाउल खेल्दै बस्छ। यसरी सबै अन्तर्राष्ट्रिय भएको यो मेरो परिवार जब खाना खान सँगै बस्छ, लाग्छ संयुक्त राष्ट्रसङ्घको बैठक बस्दैछ। हजुरबा, मेरा हजुरबा सबैलाई राष्ट्रिय बनाउनको निम्ति, मेरा हजुरबा सबैलाई फेरि एकपल्ट राष्ट्रिय बनाउनको निम्ति प्रस्तावना पेस गर्दै जान्छन्, पेस गर्दै जान्छन्, पेस गर्दै जान्छन् र मेरा डिभी बा सबै प्रस्तावनामा भिटो लाउँदै जान्छन्, भिटो लाउँदै जान्छन्, भिटो लाउँदै जान्छन्। अचेल हजुरबा अलि कम बोल्छन्। उनलाई डर छ कतै उनको सदस्यतामै कतै भिटो त लाग्दैन। जे होस् जब नेपालको फुटबल चल्छ, तर जे होस् जब नेपालको फुटबल म्याच चल्छ, हामी सबैको गालामा नेपालको राष्ट्रिय झन्डा टाँसिन्छ र हामी सबैको मुखमा गुन्जिन्छ, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। तब हजुरबाको छाती गर्वले फुल्छ र ढाका टोपी सगरमाथाको उचाइ छुन थाल्छ। मानौँ एकाएक जय नेपाल स्वर गुन्जिन थाल्छ। मानौँ शुक्रराज शास्त्री पनि घरको कुनै कुनामा बसेर नेपालको म्याच हेर्दैछन्। हजुरबा भन्छन्, हजुरबा मलाई विदेश नपठाउनको लागि भन्छन्, हजुरबा मलाई विदेश नजा भनी भन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा भयङ्कर भूत छ, त्यसैले त्यहाँ गएको कोही मान्छे पनि कहिल्यै फर्कदैन। हजुरबाको त्यो बकमफुसे भूत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होस् नहोस्, हजुरबाको बकमफुसे भूत त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होस् नहोस्, तर हामी सबै अन्तर्राष्ट्रिय सदस्यमा एउटा रोग ज्यादै राष्ट्रिय छ, ग्यास्ट्रिक। सायद यही कारणले हामीलाई राष्ट्रियता पच्दै पच्दैन। त्यसैले त हामी सदस्यको एउटै उद्देश्य छ, बी एन अन्तर्राष्ट्रिय। धन्यवाद।